नमस्कार, एपी टक टाइममा स्वागत छ। म रूपा खड्का। पार्टी अध्यक्ष केपी ओलीले 10 बुँदे सहमति कार्यान्वयनमा बेवास्ता गरेको भन्दै एमालेमा विवाद सिर्जना भएको छ। असार 27 गते एमाले विवाद समाधानका लागि गठित 10 सदस्यीय कार्यदलले 10 बुँदे सहमति गरेको थियो। एमाले विभाजन हुने क्रममा सोही कार्यदलमा टेकेर तत्कालीन माधव कुमार नेपाल समूहका उपाध्यक्ष रावल सहित 10 स्थायी कमिटी सदस्यहरू एमालेमा नै रहेका थिए। उपाध्यक्ष भीम रावलले कार्यदलको संयोजकबाट राजीनामा दिएसँगै पार्टीमा किचलो कायम रहेको पुष्टि भएको छ। अधिवेशन केन्द्रित एमाले अबको नेतृत्वबाट कस्तो अपेक्षा गरेको छ? आन्तरिक लडाकु सहितको एमालेको अबको रणनीति, 10 बुँदे कार्यान्वयनको सकस, कम्युनिस्ट ध्रुवीकरण र अर्ली निर्वाचनमा एमालेको धारणा लगायत विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग एपी टक टाइममा हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य सुर्य थापा। यहाँलाई स्वागत छ।
धन्यवाद।
हिजो मात्र ओडा अधिवेशन सम्पन्न भएको छ, कस्तो रह्यो?
हामीले देशभरि एकैसाथ सबै वडाहरूमा पार्टीको वडा अधिवेशन यो पहिलो पटक आयोजना गरेको। पहिला वडा अधिवेशनहरू हुन्थे तर ती फरक फरक अनुकूलतामा हुन्थे। यसपालि वडा अधिवेशन र पालिका अधिवेशन हामीले दुईवटा डेटमा दुई दिन चाहिँ एकसाथ देशभरि आयोजना गरेका छौँ। यहाँहरूलाई थाहा छ, कार्तिक महिनामा पनि बाढी पहिरो बाढीको चपेटामा खास गरी सुदूरपश्चिम र कर्णालीका केही जिल्लाहरू परे। सुदूरपश्चिममा त अधिवेशन आयोजनाको धेरै कठिन स्थिति भइसकेपछि उहाँहरूले केही दिन पर सार्नुभएको छ। पार्टीको प्रदेश कमिटीले नै त्यो निर्णय गरेर हिजोको चाहिँ स्थगन गरेको हो। कर्णालीमा पनि सुर्खेत र दैलेख लगायतका जिल्लाहरूमा हिजो भएन। समग्रमा 6000 भन्दा बढी वडाहरूमा हाम्रो वडा अधिवेशनहरू शानदार रूपमा, भव्य रूपमा, व्यवस्थित रूपमा सम्पन्न भएका छन्। यी वडा अधिवेशनहरूको एउटा सुन्दर पक्ष नेकपा एमालेमा नेतृत्वका निम्ति निकै हानथाप हुन्छ, झगडा किचलो हुन्छ, गुटबन्दी हुन्छ भन्ने चर्चा टिप्पणीहरू हुने गर्थ्यो। अधिकांश वडाहरूमा सर्वसम्मतिले सहमतिका साथ नेतृत्व चयन भएको छ। योग्य साथीहरू चाहिँ नेतृत्वमा आउनुभएको छ। समावेशी हिसाबले पनि चाहिँ कार्यकारी नेतृत्व तहमा विभिन्न समुदायका अल्पसङ्ख्यक र पछाडि परेका समुदायका व्यक्तित्वहरू पनि आउनुभएको छ। पार्टीको यो जगमा, यो आधारमा हामीले अपेक्षा गरे भन्दा निकै राम्रो चाहिँ उपलब्धिका साथ यी अधिवेशनहरू सम्पन्न भएका छन्।
हजुर, अब यहाँले भन्नुभयो जस्तै बाढीग्रस्त विभिन्न क्षेत्रमा चाहिँ वडा अधिवेशन स्थगित गरिएको छ, अब स्थानीय तहको पनि अधिवेशन हुँदैछ, त्यो पनि अहिले नै यहाँहरू कार्यगत रूपमा अलिकति पछाडि गर्ने भनेर अगाडि सर्दै हुनुहुन्छ कि के छ कार्यक्रम?
जस्तो सुर्खेत दैलेखले त 13-15 गतेको मिति निर्धारण गरिसक्नु भएको छ। सुदूरपश्चिमले पनि प्रदेशभरिमा वडा अधिवेशनको नयाँ मिति भनिसक्नु भएको छ। एक हप्ताभन्दा पछि नजाने, किनभने हामी राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा छौँ, हामीसँग समय छैन। अब फेरि प्रतिनिधि छनौटको, राष्ट्रिय महाधिवेशनका प्रतिनिधि छनौटको चाहिँ निर्देशन पनि पार्टी कमिटीहरूमा पुग्छ। जिल्ला स्तरमा यो राष्ट्रिय महाधिवेशनका प्रतिनिधि छान्ने काम हुन्छ। अब निकै ठुलो सङ्ख्यामा निर्वाचित भइसक्नु भएको छ। कैयौँ जिल्लामा पनि हिजो नभएर आज चाहिँ कन्क्लुजनमा पुर्याउने, आज टुङ्ग्याउने, हिजो छलफल मात्रै गर्ने, सुरुवात गर्ने कामहरू भएका छन्। त्यसो भएको हुनाले मूल रूपमा अधिवेशन मूलभूत रूपमा सम्पन्न भएका छन्। बाँकी स्थगन भएका र पछि छनौट भएकालाई पनि उहाँहरूले अनुकूलतामा धेरै पर जानुहुन्न, एक हप्ताभन्दा धेरै पर जानुहुन्न, तर वडा अधिवेशन र पालिका स्तरका अधिवेशन उहाँहरू सम्पन्न गर्नुहुन्छ। र 6745 स्थानीय तह, 753 पालिकामा हाम्रो पार्टी निर्वाचित कार्यकर्ताबाट अनुमोदित निर्वाचित जनताले रुचाएको नेतृत्वको नयाँ त्यो नेतृत्वका साथ सञ्चालित हुन्छ।
यो वडा अधिवेशनकै पूर्व सन्ध्यामा 10 बुँदेको विवाद किन भएको, यसको पछाडि केही कारण छ?
यो 10 बुँदेको अलिकति भ्रम भ्रान्ति उत्तेजना बाँकी छ। म यसलाई चाहिँ तीनवटा शब्दमा भने, यसको भ्रम छ, भ्रान्ति छ र उत्तेजना पनि छ। 10 बुँदेमा मेहनत गर्नुभएका साथीहरूले प्रकट गर्नुभएको उत्तेजना त्यो जरुरी छैन। पार्टीमा उत्तेजनाबाट कुनै समस्या समाधान हुन्नन्। भावावेशमा, उत्तेजनामा, एकदम आक्रोशमा कुनै पनि निर्णयहरू सम्यक रूपमा निष्कर्षमा पुग्न सक्दैनन्। 10 बुँदे कार्यान्वयन हुने सन्दर्भमा चाहिँ हाम्रो पार्टीका प्रवक्ता कमरेड प्रदीप गेवालीले सञ्चारकर्मीहरूलाई भनिसक्नु भएको छ, यसको 95% कार्यान्वयन भइसकेको छ। पछिल्लो हेर्नुभयो भने 2 दिन अगाडि चितवनमा नेतृत्व कसले गर्ने भन्ने त्यहाँ चाहिँ समझदारी बनिसकेको थिएन। त्यहाँ अधिवेशनबाट निर्वाचित अध्यक्ष कमरेड कृष्णभक्त पोखरेलले चाहिँ पुस 5 गते पछिको अप्ठ्यारो स्थितिमा अध्यक्ष हुनुभएका कमरेड दिलकुमारी पन्तलाई, दिलकुमारी रावललाई, पार्वती रावललाई चाहिँ उहाँले आफ्नो दाबी छोडिसकेपछि उहाँ चाहिँ अध्यक्ष पार्वती रावल अध्यक्ष भएर चितवनको पार्टी सम्हाल्ने र अधिवेशनमा जाने भन्ने उहाँहरूले समझदारी गरिसक्नु भएको छ। प्रदीप कमरेडले भने भन्दा त एउटा जिल्ला चाहिँ थप भइसक्यो र यो 97% भन्दा बढी कार्यान्वयन भइसकेको छ। अब डडेलधुरा जिल्ला, सुनसरी जिल्ला र ताप्लेजुङ जिल्लामा जिल्ला तहमा अरू केही कार्यविभाजनसँग सम्बन्धित कुराहरू छन्। कार्यविभाजनसँग सम्बन्धित विषयहरूमा आगामी 11 गते पार्टीको स्थायी कमिटीको बैठक बस्छ र 12 गते पार्टी केन्द्रीय कमिटीको बैठक बस्ने, जसले महाधिवेशनसँग सम्बन्धित चाहिँ प्रतिनिधि छनौटका मापदण्डहरू पनि तय गर्ने र आवश्यक अति आवश्यक कार्यविभाजनहरू पनि टुङ्गो लगाउने गर्छ। 10 बुँदेले केही महत्त्वपूर्ण कामहरू गरिसकेको छ, जस्तो फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलापछि फागुन 28 गते बालुवाटारमा पार्टीको केन्द्रीय कमिटीको बैठक बसेर केन्द्रीय कमिटी विघटन गर्ने र महाधिवेशन आयोजक कमिटी गठन गर्ने गरिएको थियो। अब त्यसमा पदाधिकारीहरू अध्यक्ष र महासचिव मात्रै रहने, अरू नरहने भनिएको थियो। 10 बुँदेमा गरिएका मुख्य समझदारीहरू के हुन् भने नवौं महाधिवेशनबाट निर्वाचित नेतृत्वले जस्ताको तस्तै काम गर्ने, उपाध्यक्ष निर्वाचित भएकाले उपाध्यक्ष, सचिव भएकाले सचिव, यस्तो निर्वाचितहरूले काम गर्ने भनिएको। साथसाथै 2075 साल जेठ 3 गते तत्कालीन नेकपा माओवादी केन्द्रसँग एकता हुँदा एकता भएर बनेको नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपामा रहेका र अहिले नेकपा एमालेमा रूपान्तरित नेकपा एमालेमा रहनुभएका माओवादी केन्द्रमा फिर्ता नहुनुभएका कमरेडहरूको एउटा ठुलो सङ्ख्या छ, झन्डै 25 जना त केन्द्रीय कमिटीमा हुनुहुन्छ। उहाँहरूको सन्दर्भमा पनि 10 बुँदेले उहाँहरूको नेकपामा पार्टीमा जुन हैसियत थियो त्यही हैसियत चाहिँ मा क्रियाशील हुने, उहाँहरूलाई त्यस ढङ्गले साथसाथै लिएर अगाडि बढ्ने समझदारी बनाएको हो।
माओवादीबाट आएकाहरूलाई केन्द्रीय सदस्य थप्ने निर्णय गरियो होइन, यसको पनि विरोध नै भइरहेको छ।
होइन, केन्द्रीय सदस्य थप्ने निर्णय चाहिँ 28 गतेको बैठकको मैले भने थप्ने निर्णय भएको थियो, केही साथीहरूले विवाद गर्नुभएको थियो, तर 10 बुँदेको चौथो नम्बर बुँदामा उहाँहरू चाहिँ नेकपाको निरन्तरताको रूपमा, पार्टी एकताको निरन्तरताको रूपमा नेकपा एमालेमा समेटिएर अगाडि बढ्ने, उहाँहरूलाई नेकपा कालको जिम्मेवारीमा समेटेर अगाडि बढ्ने, पूर्ववत रूपमा पार्टी एकताको विरासतका रूपमा साथसाथै लिएर जाने भन्ने समझदारी भएको छ। त्यसमा पनि विवाद छैन। अहिले विवाद कहाँनिर हो भने कार्यविभाजनको। कार्यविभाजन आवधिक कुरा हो, सामयिक कुरा हो, जरुरी कुरा हो, त्यो बेला बेलामा हेरफेर भइरहने विषय हो। कार्यविभाजन जेठ 2 अगाडिको कार्यविभाजन अहिले यो चाहिँ हुने कुरा होइन। अब कार्यविभाजनका सन्दर्भमा जस्तो सुदूरपश्चिमको इन्चार्ज म हुँ भन्ने रावलजीले भनिरहनु भएको थियो, सुदूरपश्चिममा लेखराजजी इन्चार्ज हुनुहुन्छ, तपाईँ पार्टीको उपाध्यक्ष हुनुहुन्छ, उपाध्यक्षका हिसाबले संयोजनको काम तपाईँले गर्नुहोस्, अनि लेखराजजी इन्चार्ज हुनुहुन्छ, कर्णजी अध्यक्ष हुनुहुन्छ, तपाईँहरूले मिलेर काम गर्नुहोस् भनेर अध्यक्ष कमरेडले निर्देशन दिनुभएको हो। त्यसमा रावलजीले त्यसलाई चाहिँ सहज रूपमा लिन नसकिरहेको स्थिति हो। बाँकी कुरामा हेर्नुहुन्छ भने जस्तो रावलजी उपाध्यक्ष हुनुभयो, अष्टलक्ष्मी शाक्य उपाध्यक्ष, अनि त्यसपछि अरू सचिवहरू योगेश भट्टराई उपमहासचिव चाहिँ घनश्याम भूषाल सहित धेरै युवराज गेवाली उपाध्यक्ष हुनुहुन्छ। सबै नेताहरू पूर्ववत महाधिवेशनबाट निर्वाचित पदमा हैसियतमा पुनर्स्थापित भएरै काम गरिरहनु भएको छ। र अहिले कायम रहेका ठाउँमा जस्तो योगेश भट्टराई प्रचार विभाग प्रमुखमा रहेरै काम गरिरहनु भएको छ। अहिले उहाँ बिरामी हुनुहुन्छ, म स्वास्थ्य लाभको कामना गर्छु, तर उहाँले 10 बुँदे सहमतिको कार्यान्वयनको प्रक्रियासँगै मिडियालाई ब्रिफिङ गरिरहनु भएको छ, प्रचार विभागको काम सम्हाल्नु भएको छ, सहजै रूपमा गरिरहनु भएको छ।
होइन, त्यसो भए भीम रावलको जति पनि बाहिर आइरहेका अभिव्यक्तिहरू छन्, उहाँले भन्नुभएको छ कि कार्यदलमा इमान्दारीपूर्वक प्रयासहरू कतिपय गरे, कमिटी बैठकदेखि लिएर वार्ता सहमतिहरूमा, तर पार्टी अध्यक्षबाटै 10 बुँदेको औचित्य नरहेको धारणा सार्वजनिक भएपछि चाहिँ म अब राजीनामा दिँदैछु भनेर घोषणा गर्नुभएको छ।
सधैँका निम्ति यस्तो हो, यसमा दुईटा कुरा छ। एउटा त उहाँ कार्यदलको संयोजक भनेर भन्नुभएको छ नि, 10 बुँदे कार्यदलको उहाँ एकल संयोजक हुनुहुन्थेन र 10 बुँदे कार्यदल नै विघटन भइसकेको छ। हाम्रो स्थायी कमिटीको साउन 4 गतेको बैठकले नै के निर्णय गरेको हो भने 10 बुँदे सहमति जुन सुझाव छ त्यो सुझाव ग्रहण गर्ने, त्यसलाई रचनात्मक ढङ्गले कार्यान्वयनमा लैजाने, यान्त्रिक रूपमा होइन, र कार्यदलमा बसेर योगदान गरेका साथीहरूलाई धन्यवाद दिने र कार्यदल विघटन गर्ने, यो चारवटा निर्णय साउन 4 गते नै भएको हो। त्यसपछि चाहिँ भदौ 10 गतेको केन्द्रीय कमिटीको बैठकपछि त्यसको कार्यान्वयनका सन्दर्भमा र त्यसपछि जारी अन्तर्पार्टी निर्देशनमा धेरै कुराहरू उल्लेख छन्। अब त्यसमा कहीँ केही यान्त्रिक रूपमा होइन, सृजनशील ढङ्गले रचनात्मक ढङ्गले कार्यान्वयन गर्ने सन्दर्भमा विवादहरू हुन सक्छन् भनेर त्यसलाई गृह कार्य गर्न, निर्णय गर्न होइन कि गृह कार्य गर्न, समझदारी बनाउन भीम रावल सहितका केही कमरेडहरू रहनुभएको हो र उहाँलाई त्यो कार्यान्वयन गर्ने सन्दर्भमा बनाइएको कार्यदलको टास्क फोर्सको उहाँलाई संयोजक बनाइएको हो। अब कार्यदलले कति मेहनत गर्नुभयो त्यो चाहिँ थाहा छैन, तर मैले अघि भने 97% भन्दा बढी त कार्यदलका सुझावहरू कार्यान्वयन भइसके।
त्यसो भए उहाँहरूको असन्तुष्टिलाई सम्बोधन गर्ने कि नगर्ने, कि यसै गरी अगाडि बढ्दै जाने?
होइन, असन्तुष्टि त यस्तो छ, उहाँको एउटा सार्वजनिक असन्तुष्टि मैले सुनेको के छ भने 10% मनोनयनका सन्दर्भमा अन्तर्पार्टी निर्देशनमा पनि जारी भएको छ, तर स्थायी कमिटीले चाहिँ रौतहटका कुन्दन कुशवाहा र बाराका मोहम्मद समीरलाई केन्द्रीय सदस्य नियुक्त गर्ने निर्णय गर्यो। त्यो चाहिँ अब हामीले गृह कार्य गरेको होइन भन्नुभयो। अब 10 बुँदे चाहिँ हेर्नुहोस्, वामदेवसित पनि होइन, बादलसित पनि होइन, माधव नेपालसँग गर्न खोजिएको र माधव नेपालको प्रतिनिधिका रूपमा भीम रावलजी सहितका अरू 10 जना कमरेडहरू पनि त्यस अन्तर्गत आउनुभएको। मेरो स्पष्ट मत के हो भने 10 बुँदे पार्टीबाट असमझदारीका कारणले बाहिर रहनुभएका, खास गरी पुस 5 पछि विभिन्न कारणले बाहिर हुनुभएका र फागुन 23 को फैसलापछि मूलत नेकपा एमाले 10औं, 11औं, 12औं केन्द्रीय कमिटीका बैठकपछि जुन आयोजक कमिटी गठन गर्ने, पदाधिकारीहरू नराख्ने भन्ने जुन निर्णय गरेका थियो, त्यसपछि असन्तुष्टि जनाएर राष्ट्रिय भेला, विरोध, समानान्तर कमिटी गुटबन्दी गरेर माधव नेपालको नेतृत्वमा जे गरिएको थियो त्यता गएका साथीहरूलाई पार्टीमा फर्काउने एउटा सङ्क्रमणकालीन प्रबन्ध हो। त्यो सधैँका लागि हाम्रो अध्यक्षले भन्नुभयो जस्तो एकतारे होइन, त्यो एकतारे र्याइँ र्याइँ बजाइरहनु पर्ने आवश्यक विषय होइन। यसको कार्यान्वयन
त्यसो भए सहमति पनि गरे जस्तो गर्ने अनि त्यो व्यवहारमा लागू पनि नगर्ने, विश्वसनीयतामाथि प्रश्न त उठ्यो नि होइन?
होइन, यसलाई फरक ढङ्गले हेर्नुपर्छ। 10 बुँदे सहमति हाम्रो पार्टीको विधानभन्दा माथि होइन, नियमावली होइन, विधान होइन, जुन चिज चाहिँ सर्वोपरि हुन्छन् र ती कार्यान्वयन हुन्छन्। फेरि सहमति समझदारी चाहिँ कहीँ पनि 100% जस्ताको तस्तै यान्त्रिक रूपमा कार्यान्वयन हुन्नन्। ती रचनात्मक ढङ्गले वस्तुगत परिस्थिति हेरेर, किनभने यो दुईटा पार्टी, दुईटा समूह, दुईटा देश बिचका जस्तो समझदारी होइन, यो त एउटै पार्टीभित्र एउटै पार्टीमा नेताहरूका मन नमिलेका ठाउँमा मिलाउनका निम्ति एउटा मोटो आधार बनाएको मात्रै हो। यसलाई चाहिँ कुनै त्यो निर्देशनका रूपमा यो अपानी जस्तो पनि होइन, यो त जस्ट समझदारी हो।
यसलाई यसरी नै बुझ्न सकियो कि यो योजनाबद्ध रूपमा नै त्यतिखेर चाहिँ सहमति बनाइयो र अब समयसँगै यसलाई परिवर्तन गर्न पनि सकियो, जता ढाल्यो त्यतै पनि ढल्ने पनि भयो।
समझदारी यस्तो हुन्छ, समझदारी असार 27 गते बन्यो राति 10:30 11 बजे। त्यसको मूल जोड चाहिँ समझदारीमा पनि संलग्न साथीहरूले सर्वोच्च अदालतमा दायर गर्दा जुन हस्ताक्षर उपलब्ध गराउनु भएको थियो त्यसबाट ब्याक हुनुहोस् भन्ने थियो। राहुलजी सहितका नेताहरूलाई भनिएको थियो। त्यसमध्ये केही नेताहरूले चाहिँ त्यो सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्ध रिट लिएर जाने साथीहरूले हामी विष पिउन तयार छौँ, तर चाहिँ फिर्ता लिन्नौँ, ज्यान झाला फिर्ता लिन्नौँ भन्नुभयो। जुन समझदारीका निम्ति कुरा गरिएको थियो त्यसमा उहाँहरू चाहिँ पछाडि हट्ने, आफ्ना गल्ती स्वीकार गर्ने काम गर्नु भएन। पार्टी अध्यक्षका विरुद्ध, पार्टीले बनाएको प्रधानमन्त्रीले चालेको कदमका विरुद्ध सारा विपक्षीहरूले घेराबन्दी गरेर चाहिँ एकदम काम गर्न नदिएको स्थितिमा घेरा तोड्ने मनसायका साथ चालिएको कदमलाई पनि उहाँहरूले तथाकथित प्रतिगमनका चाहिँ आरोपसहित उहाँहरू विरोधीसँग, प्रतिपक्षीसँग, दुश्मनसँग मिलेर पार्टी विरुद्ध सक्रिय हुनुभएको त थियो। 27 गते पछि नै उहाँहरूले सच्याउने त्यो प्रक्रिया त सच्याउनु भएन। 28 गते सर्वोच्च अदालतले उहाँहरूको समेत चाहिँ त्यो रिट निवेदनमा टेकेर तथाकथित परमादेश जारी गर्यो। अदालतको आदेश परमादेश फैसला भएको हुनाले प्रधानमन्त्रीले कार्यान्वयन गर्नुभयो। उहाँ चाहिँ अब फरक ढङ्गले चाहिँ अगाडि बढ्नुभयो, सरकार छोड्नुभयो, कार्यान्वयन गर्नुभयो। तर त्यसको जडमा जानुभयो भने आज दुई तिनवटा पात्रका बारेमा एकदम चर्चा गर्नुपर्छ। साथीहरू चाहिँ दुश्मनसँग, प्रतिस्पर्धीसँग, प्रतिपक्षीसँग मिलेर सरकारलाई, पार्टीलाई अपदस्थ गर्नसम्म पनि त्यसमा चाहिँ दुई शब्द गल्ती गरिम भनेर चाहिँ उहाँहरूले कहीँ कतै रियलाइज गर्नुपर्ने, त्यसमा चाहिँ महसुस गर्नुपर्ने, आत्मालोचित हुनुपर्ने, हामीले यो गरेको कुरो चाहिँ कालक्रममा फर्केर हेर्दा, अहिले हेर्दा त्यो गलत रहेछ भनेर चाहिँ त्यसलाई कार्यकर्ताका अगाडि, जनताका अगाडि आत्मालोचना गर्नुपर्ने, सुधार्ने प्रतिबद्धता व्यक्त गर्नुपर्ने यो जरुरी छ कि छैन?
फेरि त्यति बेला आत्मआलोचना बिना पनि त यहाँहरूले फेरि आफ्नो पार्टीमा प्रवेश गराउनु भयो नि त, होइन?
होइन, यो त व्यक्तिको आत्मालोचना त व्यक्तिको विषय हो, यसलाई निर्देशनका रूपमा भनिएको होइन। व्यक्तिको रियलाइजेसन हुन्छ। मैले बोलेका कुराहरू गलत भयो भने त्यो रियलाइज गर्ने मैले हो। कैयौँ सन्दर्भमा पार्टी अध्यक्षले यो चिज मैले नभनेको भए हुन्थ्यो भन्नुहुन्छ होला, त्यो उहाँले रियलाइज गर्ने कुरा हो। रावलजीले पनि सरकार बनेका मितिदेखि सरकार नढलेका मितिसम्म गरेका तमाम क्रियाकलापको बारेमा रियलाइज गर्नुपर्छ कि पर्दैन भनेको। यी चिजलाई म बाहिर बहस गर्न चाहन्नथेँ, तर बाहिरी दुनियाँमा, सञ्चार जगतमा, पार्टीका आन्तरिक प्रक्रियामा भन्दा बाहिरी छलफलका फोरमहरूमा, प्लेटफर्महरूमा बहस, छलफल र उत्तेजनात्मक टीका टिप्पणीको लहर चलिसकेपछि त कुरा त एकतर्फी मात्र त हुन्नन्, कुरा त सबैले आफ्नो आफ्नो पोजिसनका साथ राख्ने कुरा हुन्छ। फेरि अहिले
फेरि यसमा यस्तो बानी पनि एउटा के पनि गएको हुनसक्छ भने सीको शीर्ष नेताले जे गर्छन् त्यही तल्लो स्तरका नेताहरूले गर्दै जान्छन् भनिन्छ नि, होइन?
होइन, यस्तो हो, अहिले त
हामीले अब पूर्व प्रधानमन्त्री केपी ओलीकै अभिव्यक्तिहरू हेऱ्यौँ भने पनि त्यो सहज रूपमा अनुमान गर्न सक्छौँ। अब यो भनिदिनुहोस् कि जस्तो नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने झैँ 10 बुँदे सहमति गरेर नेकपा एमालेमै रहेका नेताहरूको चाहिँ बिजोग भयो भनेर अभिव्यक्ति दिनुभएको छ। उहाँले बिजोग भएकै हो जस्तो देखियो, होइन?
उहाँहरूको हरि बिजोग भयो भने उहाँले माधव बिजोग बनाउनुहोस् न त। यी हरि, माधव, श्याम, राम यतातिरका टिप्पणीतिर म जान्न। माधव नेपाल के बोल्छन् तिनका बारेमा हामीले टीका टिप्पणी गर्नु आवश्यक छैन। उनलाई भीम रावल आफ्नो समूहमा, गुटमा, आफ्नो विभाजनकारी झुन्डमा नआएको कारणले आक्रोश छ, त्यसो भएर खुच्चिङ भन्ने त्यो खालको कुरा गरेका हुन्। माधव नेपालको स्तर नै त्यही हो र त्योभन्दा बढी अहिले उनी बोल्न जान्दैनन्। आफ्नो पार्टीको सरकार अपदस्थ गरेर जसले शेरबहादुर देउवाको तलुवा चाटिराखेको छ उसले हाम्रो बारेमा, एमालेका बारेमा, केपी शर्मा ओलीका बारेमा, अध्यक्षका बारेमा, स्वयं रावलजीका बारेमा पनि टीका टिप्पणी गर्ने अधिकार उहाँले कसरी राख्नुहुन्छ? उहाँले एउटा समूह बनाउनु भएको छ, एउटा प्रचण्डको कसौडी तताउने एउटा चुलो बनाउनु भएको छ, त्यही चुलोमा आगो बाल्नुहोस्, त्यही चुलो चाहिँ उहाँले चलाउनुहोस् न त। उहाँलाई हाम्रो पार्टीका बारेमा टिप्पणी गर्ने उहाँ त्यो ठाउँमा हुनुहुन्न, उहाँ एकदम गति छाडेर हिँडिसक्नु भएको छ। गति छाडाहरूले अब एमालेका बारेमा टिप्पणी गर्ने होइन। आफ्नो हैसियत जे हो, सीपी मैनाली आफ्नो पार्टीको बारेमा कुरा गरिरहनु भएको छ नि त। हामीले सीपी मैनालीका नीतिका बारेमा डिफ्रेन्सेस भयो भने भनौँला, केही भनेका छैनौँ। उहाँले 58 सालदेखि आफ्नो पार्टी चलाएर बस्नु भएको छ सीपी मैनालीले। सीपी मैनालीले आज एमालेका राम्रा नराम्रा चिजको बारेमा उहाँलाई केही मतलब छैन। माधव नेपाललाई पनि के मतलब भयो त? अब
ठिक छ, यो कुरालाई हामी थाती राखौँ।
आलोकनगरमा एउटा चाहिँ चुलो थापेर बस्नु भएको छ, एउटा घर भाडामा लिएर बस्नु भएको छ, उहाँले त्यही चलाउनुहोस्, पौरख भए चलाएर देखाउनुहोस्। शेरबहादुर देउबा प्रचण्डको चाहिँ निगाहमा, कृपामा पाएका चिजहरू चाहिँ भोजन गर्नुहोस्, हजम गर्नुहोस्। यो नेकपा एमालेका बारेमा माधव नेपालका कलङ्कित स्वरहरू सुन्न हामी चाहिँ चाहन्नौँ।
त्यसो भए अब एक ढिक्का भएर एमाले अगाडि बढ्नको लागि चाहिँ कस्तो कसरत गरिरहेको छ त? यी पछिल्ला कुराहरूलाई हामीले नकार्न सकिरहेका छैनौँ।
अब यस्तो छ, अहिले हामीले भनेको, मैले भने रावलजीले पनि उत्तेजनात्मक आवेगपूर्ण कुराहरू छोड्नुपर्छ।
यद्यपि
उहाँ पार्टीको अध्यक्ष पछिको उपाध्यक्ष हो। 50 वर्ष म यो पार्टीमा काम गरेको छु भनेर उहाँले आफै सार्वजनिक रूपमा पनि भन्नुहुन्छ। 50 वर्ष पार गरेको मान्छे कति प्रौढ परिपक्व हुन्छ त्यो त राहुलजीको व्यवहारमा पनि त कार्यकर्ताले जनताले हेरिराखेका हुन्छन्, एउटा पाटो। अरू पनि नेताहरू हुनुहुन्छ, जस्तो दुईजना केन्द्रीय सदस्य मनोनीत गर्ने निर्णय भयो, त्यो केपी शर्मा ओलीको व्यक्तिगत निर्णय होइन, त्यो स्थायी कमिटीको निर्णय हो। राहुलजीलाई चित्त बुझेन, उहाँले चित्त नबुझेको कुरो त्यहीँ राख्नु भएको छ। स्थायी कमिटीलाई चित्त बुझ्यो, स्थायी कमिटीले निर्णय गर्यो, केन्द्रीय कमिटीले चित्त बुझेपछि त्यसलाई अनुमोदन गर्छ। केन्द्रीय कमिटीलाई चित्त बुझेन, राहुलजीको कुरामा कन्भिन्स भयो भने केन्द्रीय कमिटीले त्यसलाई चाहिँ अनुमोदन नगर्न पनि सक्छ। यो एउटा पाटो भयो। अहिले मैले तपाईँले भनेको प्रश्नमा भन्दा हामी अहिले मूलत बाह्य पक्षमा, बाह्य कुराहरूमा भन्दा बढी पार्टीको आन्तरिक व्यवस्थापनको काममा पार्टीलाई एकताबद्ध गर्ने, विभाजनका असरहरूलाई चिर्ने, विभाजनकारीहरूका षड्यन्त्रहरूलाई निस्तेज पार्ने, पार्टी विरुद्धका घेराबन्दीहरू, खास गरी शेरबहादुर देउवालाई मोहरा बनाएर, शिखण्डी बनाएर जुन चाहिँ घेराबन्दी गरिएको छ, माधव नेपाल, प्रचण्ड, उपेन्द्र यादव, दुर्गा पौडेल र शेरबहादुर देउवाको चाहिँ यो पाँचजनाको गुटले जुन ढङ्गको असंवैधानिक, पद्धतिहीन र गलत ढङ्गले चाहिँ घेराबन्दी गर्न खोजिरहेको छ, त्यो घेरालाई हामीले खतम पार्ने यी कामहरूमा हामी लागेका छौँ। र अझ मूलभूत रूपमा हामी चाहिँ पार्टीलाई हामीले विधान महाधिवेशन सम्पन्न गऱ्यौँ, वडा र पालिका स्तरका अधिवेशनहरूको चरणमा छौँ। आगामी मङ्सिर 10, 11 र 12 गते 3 दिन हामी चितवनमा पार्टीको 10औं राष्ट्रिय महाधिवेशन गर्दैछौँ। महाधिवेशनभन्दा अगाडि हाम्रो अरू कुनै महत्त्वपूर्ण राजनीतिक काम छैन, यो नै अहिलेको सबैभन्दा महत्त्वपूर्ण काम हो। यद्यपि महाधिवेशन, पार्टीको महाधिवेशन राष्ट्रिय राजनीतिमा एउटा घटना त स्वाभाविक रूपमा हुन्छ, हाम्रो जस्तो देशको एक नम्बर पार्टीको पहिलो पार्टीको महाधिवेशन हुन्छ, तर हाम्रो पार्टीका हिसाबले यो एउटा सामान्य र नियमित आयोजना हो। त्यो कार्यमा हामी बढिरहेका छौँ। यही सिलसिलामा हामीले विचारका हिसाबले, सङ्गठनका हिसाबले, विधानका हिसाबले पार्टीलाई एकताबद्ध बनाउने काम विधान महाधिवेशनबाट गरिसकेका छौँ। हाम्रा बिचमा अब सर्वोच्चले गरेको फैसलालाई कसरी हेर्ने, त्यहाँ जाने रिटमा जाने साथीहरूको रिट निवेदनलाई कसरी हेर्ने, आफ्नै सरकारका विरुद्ध राष्ट्रपति कहाँ चाहिँ समावेदन लिएर जाने चाहिँ 26 जनाको कदमलाई कसरी हेर्ने, माधव नेपालको विभाजनकारी कदमलाई कसरी हेर्ने, यी बारेमा केही विवाद छैन। पार्टीको एउटा संस्थागत निर्णय छ। पार्टीको सरकारका विरुद्धका यी सबै चलखेलहरू गलत थिए, अरूले उपयोग गरेका, अरूले दुरुपयोग गरेका विभाजनकारी षड्यन्त्रपूर्ण कामहरू थिए। यो पार्टीको फैसला हो, विधान महाधिवेशनको फैसला हो र हामीले पहिलो विधान महाधिवेशनबाट यो फैसला गरेका छौँ। यसमा कसैका किन्तु परन्तु कुराहरू छैनन्, कसैका मनमा केही कुण्ठा छन् भने पनि ती मनमा रहने विषय हुन्, अब ती पार्टीका विषय होइनन्।
हस् हस्, अब यो सत्तारूढ गठबन्धन दलले निर्वाचनसम्म नै एकढिक्का भएर अगाडि बढ्ने जस्तो कुराहरू गरिरहेका छन्, सहकार्य देखिएको पनि छ होइन? नेकपा एमाले एक्लै चुनावी मैदानमा जाने सामर्थ्य राख्छ वा राख्दैन, अथवा मोर्चाबन्दीको बारेमा पनि केही सोच एमालेको छ?
बडो रोचक कुरा गर्नुभयो एमालेको सामर्थ्यका बारेमा। एमाले चाहिँ एक्लै चुनावमा जान्छ। एमाले हिजो धेरै टालाटुली बटुलीहरूलाई कृपा गरेको छ। जस्तो दुर्गा पौडेल चाहिँ अहिले संसदमा लोगो लाएर हिँडिरहेकी छन् नि, तिनलाई एमाले प्युठानबाट निर्वाचित गरेको। उनी आफ्ना मतका हिसाबले 14,000 मत थियो, अब हाम्रो 24,000 मत थपेर त्यसमा माओवादी केन्द्रको 16,000 मत थपेर 16,000 मतको अन्तरमा निर्वाचित गरेको। यस्ता नक्कली मानिसहरू अब चुनावमा एमालेको साथ सहयोगले आउँदैनन्, त्यस्तो गठबन्धन हुन्नन्।
तपाईँ जस्तो व्यक्तित्वले व्यक्तिको नामै तोकेर यसरी अभिव्यक्ति दिँदा पनि सुहाउँछ कि सुहाउँदैन, त्यो पनि एउटा विषय हुन सक्छ।
म भन्दैछु यो एकदम मिल्ने कुरो। यो उदाहरण, यो राजनीतिकमा हामीले हिजो गठबन्धन गरे हौँ त एउटा सिट उहाँलाई जिताएको हो त। नेकपा मसालको मोर्चा, राष्ट्रिय जनमोर्चाको एकजना मात्र सांसद हो, उहाँ पब्लिक पोस्चर हो। हाम्रो मतले निर्वाचित चाहिँ प्रतिनिधिका रूपमा उहाँले हाम्रो सरकार अपदस्थ गर्न उहाँले कङ्ग्रेसको चाहिँ मतियार भएर भूमिका खेल्नुभयो, हाम्रो सरकारलाई अपदस्थ गर्न भूमिका खेल्नुभयो उहाँले। अनि गरेको कामको बारेमा त टिप्पणी हुन्छ नि। म यो के भन्दै थिएँ भने यस्तो खालको गठबन्धनहरू हुन्नन्। हामी चाहिँ हाम्रो सामर्थ्यमा निर्वाचन लड्छौँ। बाँकी अहिले तपाईँ चाहे गगन थापाको हेर्नुहोस्, चाहे शेखर कोइरालाको हेर्नुहोस्, चाहे अरूको हेर्नुहोस्, कङ्ग्रेसका नेताहरू गठबन्धनको विपक्षमा स्पष्ट भइसके। हामी एक्लै बहुमत ल्याउँछौँ भन्ने सपना देख्नेले सपना पनि देख्न थाले, यद्यपि त्यो सपना पुरा हुनेवाला छैन। अहिले गठबन्धन कसलाई चाहिएको छ? पुष्पकमल दाहाल प्रचण्डलाई, किनभने 5-6 सिटभन्दा बढी चुनाव जित्ने कुनै ल्याकत छैन र परिस्थिति हामीले ठिक ढङ्गले चाहिँ निर्वाचन अगाडि बढायौँ भने उहाँ चाहिँ जनमोर्चाको हालतमा पुग्ने स्थितिमा हुनुहुन्छ। माधव नेपालको पार्टीले त शून्य सिट हासिल गर्ने हो, शून्यभन्दा तल जाने ठाउँ हुन्न नि निर्वाचनमा, त्यसो भएर उहाँ शून्यमा रहने हो। हिजो वामदेवले त्यत्रो तामझामका साथ महाकालीका चुनावको एजेन्डाका रूपमा महाकाली सन्धिको विरुद्धको त्यत्रो कुराका साथ अनि 40% भन्दा बढी सांसद, हाराहारी केन्द्रीय कमिटी, सिङ्गो देशभरि चाहिँ त्यो खालको शक्तिका साथ पार्टी विभाजन गर्दा त शून्य सिट खाएर पाएर रन्थनिएर चाहिँ फर्किनु परेको थियो। माधव नेपालको त अहिले के छ र, 40 सिट पुग्न नसकेर 20 सिटमा अध्यादेश ल्याएर शेरबहादुर देउवाको कृपामा उहाँले पार्टी फुटाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने गुण लाउनु भएको छ र
ठिक छ, नेकपा एमाले एक्लै चुनावी मैदानमा जाने जमर्को कसी नै रहेको छ होइन?
एक्लै गर्छ त्यो त।
अब माधव नेपालले बनाएको नयाँ पार्टीले बृहत कम्युनिस्ट ध्रुवीकरण गर्ने उद्घोष पनि गरेको छ। यो अभ्यासलाई के भन्छ नेकपा एमाले?
यो जुरेलीको छोराले आमा आमा बाँसको घनो मैले पुत्तुक्क नुगाएँ भन्दा छोरा ज्यान देखेर पताएँ भनेर आमाले भन्थे अरे। माधव नेपालको ताल त्यही हो, आफै त त्यो हालत छ। अब 13 महिनापछि त्यो पार्टी चाहिँ नेपालको राष्ट्रिय मानचित्रबाटै त्यो चाहिँ अलप हुने, नामेट हुने, सकिने पार्टी हो। जम्मा आयु 13 महिना हो। यो प्रतिनिधि सभा रहन्जेलसम्मको माधव नेपालको फुर्तीफार्ती हो। केही मन्त्री बनाएर ती मन्त्रीहरूको चाहिँ राइदाई गर्न सकिन्छ कि भन्ने कोसिस हो, त्यो केही पार लाग्दैन। नेपालमा 7 सालदेखि यता विभाजनबाट बनेका कुनै पनि पार्टीले आफूलाई चाहिँ विकास गरेर अगाडि बढाउने, आफ्नो विभाजनको औचित्य पुष्टि गर्ने काम गरेका छैनन्। चाहे बीपीबाट मातृका फुटुन् वा बीपीबाट विश्वबन्धु थापा, तुलसी गिरी र सूर्यप्रसादहरूले फुटाउन् वा बखान सिंहहरू, परशुनारायणहरू फुटुन् वा चिरञ्जीवी वाग्लेहरू फुटुन् वा शेरबहादुर देउवा नै फुटुन्। शेरबहादुर देउवा पछि फेरि पार्टीमा फर्केर अहिले चाहिँ नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ। हामी कहाँबाट वामदेव फुटेर गए केही फरक परेन। लोकनारायण सुवेदीहरू, एकराज पाण्डेहरू, प्रभुनारायण चौधरीहरू फुटेर गए केही अर्थ लागेन। अशोक राई, राजेन्द्र श्रेष्ठहरूले माधव नेपालले भन्दा बढी पहिचानको मुद्दा बोकेर पार्टी फुटाएको 69 सालमा हो। तिनीहरू पनि अहिले विभिन्न घाट चाहिँ पुग्दै अहिले जनता समाजवादी पार्टीमा विश्राम गरिरहेका छन्। मन्त्री होलान्, केही पाद होलान्, यो केही अर्थ हुन्न।
टुट्ने फुट्ने संस्कार नेपाली राजनीतिमा धेरै अगाडिदेखि चलि नै आएको हो।
तर 2000 विक्रम सम्वत 2000 सालदेखि नेपालमा पार्टी निर्माणको प्रक्रिया अगाडि बढ्यो। हुन त चाहिँ प्रचण्ड गोर्खा चाहिँ 1988देखि नै भनिन्छ, तर 2002 साल यता 2005 सालमा नेपाली कङ्ग्रेस, 6 सालमा नेपाल कम्युनिस्ट पार्टी बने र यी चाहिँ ट्विन्स का रूपमा, जुम्लिया सन्तानका रूपमा नेपाली राजनीतिमा आफ्नो हैसियतलाई, अस्तित्वलाई विभाजनका बावजुद, षड्यन्त्रका बावजुद नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीले बरकरार राख्दै आफ्नो वर्चस्व बढाउँदै अगाडि बढेका छन्। र आज हिजो नेपाली कङ्ग्रेस अघि अघि, नेपाल कम्युनिस्ट पार्टी पछि पछि थियो।
हस्,
आज नेपाल कम्युनिस्ट पार्टी मूलत नेकपा एमाले अघि अघि, नेपाली कङ्ग्रेस पनि पछि पछि। यो जनताले प्रदान गरेको म्यान्डेट, जनादेशको चाहिँ यो हैसियत यो हो। यस आधारमा हामी अगाडि बढ्ने हो। पहिलो पक्षले अरूसँग गठबन्धन गर्ने, चुनावी तालमेल गर्ने होइन, तालमेल कमजोरहरूले, अस्तित्वको रक्षाको सङ्कटमा परेकाहरूले गर्ने हो।
हुन्छ, हामीसँग समय एकदमै अन्तिममा पनि हामी छौँ होइन? अब यो निर्वाचनभन्दा अगाडि एमाले फेरि फुट्ने सम्भावना चाहिँ छैन होइन त? यो जति पनि विवादहरू आइरहेका छन्, असन्तुष्टिका आवाजहरू आइरहेका छन्, समाहित गरेर अगाडि बढ्नुहुन्छ।
एमाले अहिले पनि फुटेको होइन। केही मान्छेहरू चोइटेका हुन्, कपालबाट चाया झरे जस्तो।
सोइटिनु र फुट्नुमा फरक छ।
कपालबाट चाया झर्नु कपाल खस्नु निस्कनु होइन।
हस् हस्, यो कुराकानी समय संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
एपी टक टाइममा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य सुर्य थापा। AP1 television हेर्दै गर्नुहोला। नमस्कार।
9 नै बजिसक्यो।